क्रिसमसलाई लक्षित गरेर बिजनबारी क्रिश्चियन स्पोर्ट एसोसिएसनको तत्वावधानमा बिजनबारी खेल मैदानमा प्री क्रिसमस महोत्सव एवं क्रिसमस कप 2019 फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न गरियो। बिजनबारी क्षेत्रका विभिन्न चर्चहरूबाट उपस्थित भएका युवा झुण्डबाट क्रिश्चियन धुनमा गीत एवं नृत्यहरू प्रस्तुत गरियो। आजको खेल रिम्बिक बनाम डुनामिम माझमा भिडन्त भयो, जसमा रिम्बिकले सुरुदेखि नै आक्रामक खेल खेल्दै पहिलो हाफको 15 मिनेटमा राजीव गुरुङको एक गोलले टिमलाई अग्रता दिलाए। त्यसपश्चात दोस्रो हाफमा पनि लगातार रिम्बिकले आफ्नो दबदबा कायम राख्दै 1को विरुद्ध 2 गोल लगाएर क्रिसमस कप फुटबलको खिताब हत्याउन सफल बन्यो।
फुटबल टुर्नामेन्ट 2019 जो आज 23 तारिक यहाँनिर प्री क्रिसमसको रङ्गारङ्ग कार्यक्रम अनि यो फुटबलको यो फाइनल आज सेरेमनी यहाँनिर भयो। अनि विशेष 20वटा टोलीहरूले सहभागी गरेको टुर्नामेन्टमा आज अन्तिम फाइनल खेल रिम्बिक बनाम डुनामिस बिचमा भिडन्त भइराखेको छ। अनि जसले जित्छन् 30,000 अनि 20,000 हामी आयोजकले यहाँनिर हामीले दिने भएका छौँ। अनि जसलाई 30,000 चाहिँ हाम्रो डोनर हाम्रो प्रवेश लुलाम हुनुहुन्छ अनि 20,000 हाम्रो फादर सोलोमन अनि विनर ट्रफीको डोनर हाम्रो सर भास्कर अग्रवाल अनि फ्यामिली छन् भने रनर कप डोनर हाम्रो सन्दीप छेत्री हुनुहुन्छ। अनि हाम्रो प्रेरणाले, हाम्रो महेश प्रेरणाले पनि हामीले म्यान अफ the tournament दिनुभएको छ अनि म्यान अफ the match हाम्रो मनोज गुरुङले दिनुभएको छ। अनि उहाँहरूमा पनि हामी एकदमै धन्यवादी छौँ। अनि विशेष यो क्रिसमस कप आयोजना यो गरेर सक्सेस हुनुमा हाम्रो मिडिया पार्टनर, अफिसियल मिडिया पार्टनरहरूको ठुलो भूमिका छ। अनि हाम्रो आयोजकको तर्फबाट सम्पूर्ण मिडिया पार्टनरलाई हामी धन्यवाद नदिई हामी सक्दैनौँ, जसको कारणले गर्दा यो क्रिसमस कप एकदमै ग्रान्ड भयो। हामीले ओभर फोन, वाट्सएपबाट अनि फेसबुकबाट पनि हामीले यस्तो गुड राम्रो फिडब्याक पाइराखेका छौँ कि उहाँहरू टाढो टाढो हुनुहुन्छ र पनि उहाँहरूले क्रिसमस कपको सानो सानो क्लिप्सहरू पनि हेर्दै हुनुहुन्छ। अनि यो चाहिँ अहिलेको अब यो जुन 21st सेन्चुरीमा छ अनि यो मिडियाको कमाल हो। अनि म एज अ प्रेसिडेन्ट यो एसोसिएसनको तर्फबाट सम्पूर्ण मिडिया पार्टनरहरूलाई म एकदमै धन्यवाद दिन म चाहन्छु। अनि म जति पनि सपोर्ट गरेँ अनि आज जति पनि प्रोग्रामहरू लिएर आएँ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अनि अन्तमा म यही भन्न चाहन्छु कि यो क्रिसमसले साँच्चै नै एउटा आनन्द, शान्ति, रमाहट यो मिडिया हेर्दै गर्नुभएका सबैको जीवनमा ल्याओस्।
अनि सर,
कप हाम्रो यो सेकेन्ड हो। पहिला हामीले 2011मा गरेका थियौँ, तर धेरै हाम्रो ग्याप भयो किनभने हामीलाई धेरै गाह्रो भयो फुटबल टुर्नामेन्ट आयोजना गर्नु। तर एकदमै राम्रो भयो, जसमा होइन हाम्रो सिलगढी, खरसाङ, दार्जिलिङ विभिन्न ठाउँहरूबाट आयो, रिम्बिकबाट आयो अनि एउटा राम्रो कनेक्सन भयो। अनि एउटा यङ जेनेरेसनलाई एउटा प्लेटफर्म दिने हामीले काम गरे जस्तो लाग्छ। अनि धेरैजनाको एउटा फिडब्याक पनि राम्रो छ, एउटा राम्रो तपाईँले आयोजना गर्नुभयो भन्ने कुरा गरिराखेका छौँ।
कस्तो खालको प्रतिभाहरू पाउनुभयो यसपालि यो यङ जेनेरेसन भन्नुहुन्छ नि तपाईँले?
यङ जेनेरेसनमा भन्दै गर्दा हामीले युवा प्रतिभाहरू हामीले एकदमै राम्रो खेलाडीहरू देख्यौँ होइन, जसमा कि अब तपाईँले देखिराख्नु भएको छ रिम्बिकका पनि एकदमै राम्रो टुर्नामेन्ट प्लेयरहरू यहाँनिर आइराखेका छन्। अनि हाम्रो प्लेयर त हामी यहाँनिर मिरिकबाट पनि छन् जो डुनामिस 7बाट आइराखेको छ। अनि यहाँ आएर अब जस्तै मिरिककोहरूले, सिलगढीकाहरूले सायद यहाँ बिजनबारीमा कहिले पनि आएका थिएनन्, तर थ्रु टुर्नामेन्ट एउटा स्पोर्ट्सद्वारा उनीहरू आउन सके। अनि त्यति मात्र होइन, उनीहरूको गेमलाई यहाँनिर देखाउन सके। अनि हाम्रो एउटा चाहना, हाम्रो एउटा कोसिस पनि यही नै छ, भोलिको दिनमा एउटा क्रिस्चियन एउटा स्पोर्ट्स क्लब हामीले आयोजना गर्ने पनि हामी सोचिराखेका छौँ। अनि यसबाट चाहिँ हामीलाई धेरै हेल्प हुन्छ हामीलाई लागेको छ। आफैले अब हामी यतिको भन्नु त अलिकति नमिल्ला, तर मलाई लाग्छ कि हामीले यति गर्नु नै पनि केही हदसम्म हामी सक्सेस बनेका छौँ जस्तो मलाई लाग्छ। अन्त म यही भन्न चाहन्छु कि जति पनि यो क्रिसमस कप फुटबल टुर्नामेन्ट हामीले 5 तारिकदेखि आयोजना गरेका थियौँ, आएर हेरिदिनु भयो, ग्राउन्ड फिल्डमा फाइनेन्सियली कुराहरूमा सपोर्ट गरिदिनु भयो, थ्रु मिडियामा अरू कहाँ पुऱ्याउने कुराहरूमा सपोर्ट गरिदिनु भयो। एकदमै सबैजनालाई हामी एकदमै थ्याङ्कफुल छौँ। अनि हाम्रो तपाईँहरूको सपोर्ट यसरी नै पाए हामी 2020मा पनि हामी यस्तै ग्रान्ड प्रकारले प्री क्रिसमस सँगसँगै क्रिसमस कपको हामी आयोजना गर्नेछौँ।